त्यो परिचय र उनको अनुहार हामीले गोप्य राखेका छौँ र यो भिडियो हामीले यसकारण बनाउँदैछौँ कि जो फरार भएका छन्, जसले करनी गर्ने प्रयास गरेका थिए, ती व्यक्तिलाई समात्नु हो, ती व्यक्तिलाई प्रहरी प्रशासन समक्ष र कानुन समक्ष उभ्याउनु हो। यति बेला नानीलाई कसरी त्यस्तो भयो, नानीलाई करणीको प्रयास मात्रै भयो कि उनीमाथि करनी नै भयो त, त्यो तपाईँहरूको माझमा विस्तृत जानकारी दिनेछु। नानी, के भएको थियो त्यो दिन, कहिले हो यस्तो भएको सबै?
4 गते।
4 गते के भएको त्यो दिन खास सबै भन्नु त मलाई।
राम्रोसँग सबै बोल है।
त्यतिखेर म यहाँ बहिनी सुताइरहेको थिएँ, त्यो मान्छे आएको थियो त्यो मान्छे। अनि त्यसपछि आएको थियो, अनि एउटा दाइलाई चाहिँ छ्याङ किन पठाएको थियो है। अनि
नरोएर, नआत्तिएर नरोएर भन्नु ल। ल भन्नु।
छ्याङ किन पठाएको थियो। अनि पठाएपछि त्यसले लुगा तल गरेको थियो। अनि त्यसपछि तल गरेको थियो। अनि त्यसपछि मैले पनि त्यो तल गर्न लागेको थिएँ। अनि त्यसले पनि मेरो लुगा तल गर्न लागेको थियो। अनि त्यो तलको दाइ आएको थियो क्या, त्यो अर्को दाइ आएको थियो त्यो बेला। अनि त्यसले अन्त 100 रुपियाँ पनि दिएको थियो, 500 रुपियाँ पनि दिएको थियो, मोबाइल पनि दिएको थियो त्यसले त्यो बेलामा। अनि ठ्याक्कै त्यो ऊ त्यो अर्को तल दाइ आएको थियो क्या, त्यो प्रकाश भन्ने आएको थियो त्यो बेलामा। अनि म बहिनी सुतिरहेको थियो।
तिमी के गर्दै थियौ त्यति बेला? बहिनी सुताइरहेको थियो। अनि त्यो तिमीलाई त्यस्तो गर्ने मान्छे चाहिँ चिन्छौ तिमीले? के हो उहाँको नाम, के हो, के भनेर बोलाउँथ्यौ तिमीले?
चिन्छु, दिनेश अङ्कल भनेर।
हो, तिमीसँग त्योभन्दा अगाडि पनि त्यस्तो गर्नुहुन्थ्यो कि त्यही दिन मात्रै?
त्यही दिन मात्रै।
त्यही दिन मात्रै। अरू घरका कहाँ जानुभएको थियो त्यो दिन तिम्रो सबै
मम्मी चाहिँ काममा गएको थियो।
काममा जानुभएको थियो? अनि तिमी बहिनी सुताइरहेको बेलामा एक्कासी आएर त्यस्तो गर्यो त के के सुरुमा के के भन्नुभयो उहाँले त? तिमीलाई पनि लडाइँ फकाइ गर्नुभयो होला, के के कुराहरू गर्नुभयो?
त्यो बेलामा 500 दिन्छु, मोबाइल दिन्छु भनेर त्यो पोखाइ गरेको थियो।
त्यसपछि तिमीलाई के के गर्न खोज्नुभयो उहाँले, त्यो सबै भन्नु त मलाई।
त्यतिखेर म यहाँ बहिनी सुताउँदै त्यो आफै आएको थियो त्यो बेलामा त। आफै आएर अनि त्यसपछि त्यसले कटुल गर्न थालेको थियो त। पहिला पहिला त्यसले कटुल गर्न थालेको थियो। अनि म भागिहालेँ त्यो दाइ आएर।
के गर्न थालेको थियो रे?
त्यो चाहिँ नाङ्गे थियो, म चाहिँ नाङ्गे थिएन क्या त्यो। अनि म भागिहालेँ।
अलिक क्लियर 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 गर्नु है।
आत्तिनु भयो तपाईँ? डराउनु भयो? डराउनु भएको छैन नि है? नआत्तिएर भन्नु त।
नहल्लिकन है।
त्यो बेलामा होइन, त्यो चाहिँ नाङ्गे थियो। अनि नाङ्गे थियो। अनि त्यसपछि त्यसले चाहिँ मेरो कटुल गर्न थालेको थियो होइन। अनि कटुल गर्न थाल्दाखेरि चाहिँ अनि त्यसपछि तलको दाइले त्यो चाहिँ झ्याप भएर आएको थियो कि त्यो मान्छे झ्याप भएर आएको थियो। अनि त्यसपछि त्यो पर त्यसले चाहिँ त्यो तलको दाइलाई चाहिँ छ्याङ किन्न पठाएको थियो। अनि छ्याङ किन्न पठाएपछि चाहिँ अनि मलाई त्यस्तो गर्न चाहिँ खोजेको चाहिँ खोज्न चाहिँ लगाएको थियो। मैले त्यस्तो गर्न खोज्न चाहिँ लगाएको थियो।
त्यस्तो गरे चाहिँ हो कि होइन?
त्यस्तो गर्न हो कि होइन नि, गर्न चाहिँ खोजेको थियो।
गर्न खोजे हो, गरे चाहिँ हो कि होइन त्यस्तो? तिमीलाई नराम्रो गरे हो कि होइन त्यस्तो?
यता यता चाहिँ छामेको थियो, यस्तो यस्तोमा चाहिँ क्या त्यसले त्यस्तो त्यस्तोमा चाहिँ छामेको थियो त्यो मान्छेले।
कहाँ कहाँ? अनि त्यति बेलामा तिमी त्यहाँबाट फुत्किन खोजेनौ, भाग्न खोजेनौ?
अनि त्यसले मेरो मुख पनि थुनेको थियो। अनि त्यसले मलाई यसो पनि भनेको थियो त, तेरो बहिनीलाई चाहिँ झुन्ड्याएर मारिदिन्छु, मलाई चाहिँ झुन्ड्याएर मारिदिन्छु भनेको थियो त्यो मान्छेले त, त्यस्तो भनेको थियो। अनि त्यसपछि अनि त्यसले मेरो मुख पनि थुपिएको थियो। बहिनी कति रोएको थियो त्यो बेलामा। अनि त्यसपछि बहिनी कति रोएको थियो। अनि त्यसपछि त्यो अनि त्यसले मुख छोपेको थियो, म कराउनु पनि सकेन, केही गर्नु पनि सकेन। अनि त्यो बेलामा गर्न चाहिँ खोजेको थियो हो,
अनि त्यो मान्छेले तिम्रो कपडा पनि सबै खोल्न खोज्यो?
त्यसले खोल्न खोजेको थियो।
खोल्न खोजेको थियो, खोल्न चाहिँ खोले कि नै?
यति त्यो कटुरै खोलेको थियो त्यो मान्छे।
नहल्लिकन भन्नु।
तिम्रो सुरुवाल चाहिँ खोलिदियो। अनि उसले चाहिँ आफ्नो कपडा आफै एक्लै सबै खोले,
यहाँभित्र आएर त्यो कपडा खोलेको थियो आफै सबै।
आफ्नो कपडा सबै आफै खोले।
त्यसले त्यस्तो गर्न खोजेको।
नहल्लिनुहोस्, नहल्लिनुहोस्, चुप्प लगाएर बस्नुहोस् त, नहल्लिनुहोस् त।
अनि त्यो दिन त्यो मान्छे चाहिँ कति बेला त्यो एक्कासी आएर होइन तिमीलाई सिधै त्यस्तो त गरेन होला नि त, सुरुमा फकाउन थाल्यो होला, यो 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 दिन्छु, त्यो गर्छु गर्छु, अनि यसो गर्छु उसो गर्छु भनेर त धेरै कुराहरू भनेको थियो होला नि त होइन? के के भन्यो तिमीलाई?
तिमीलाई 500 पैसा दिएको पनि थियो है, अनि 100 रुपियाँ पैसा पनि दिएको पनि थियो। अनि त्यसपछि मोबाइल पनि दिएको थियो त्यसले। के अरे त्यतै दिन जानु खाएको थियो त्यो मान्छेले।
अनि अहिले त्यो मान्छे कहाँ छ थाहा छ?
के थाहा।
थाहा छैन? अनि तिमीले अनि त्यस्तो भइसकेपछि तिमीलाई त्यस्तो गर्दा गर्दै कसैले देखेन? कसैले देखेन तिमीलाई त्यस्तो बेलामा? कोहीले देखेर तिमीलाई त्यसरी बचायो कि होइन? मान्छे ऊ मान्छे आफै त्यस्तो गरेन कि पछि के भएको खास?
त्यो तलको दाइ आएको थियो त्यो बेलामा, उँधो गर्ने बेलामा त्यो दाइ आएको थियो तलको।
तलको दाइ अनि आएर त्यस्तो देखिसकेपछि ऊ मान्छे भाग्यो, के भएको?
गर्न चाहिँ खोजिहाल्छ त्यो मान्छेले होइन। अनि त्यसपछि त्यो दाइ आएको थियो, अनि त्यसलाई चाहिँ छ्याङ पुऱ्याउन उ त्यो गरेर रहेछ। अनि त्यसपछि त्यो पनि भाग्यो, म पनि भाग्यो त्यो बेलामा। अनि मुख छोपेको त्यो बेलामा त्यसले मुख छोपिदिएको थियो मेरो यस्तो यस्तो गरेर त्यो मान्छेले।
अब त्यो मान्छेले त्यति बेलामा होइन तिमीलाई अरू के के गर्यो त्यो मलाई भन त, सबै भन त, तिमी आत्तिरहेछौ हो।
आत्तिएन के त्यो मान्छेले।
एकछिन स्टप गर त बहिनी।
लास्ट।
सिधै।